जेनजी विद्रोहपछि भएको नयाँ प्रतिनिधि सभा चुनाव छिटफुट बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आज बिहान 7 बजेदेखि भएको मतदानमा करिब 60% मत खसेको प्रारम्भिक जानकारी निर्वाचन आयोगले दिएको छ। 2079मा भएको निर्वाचनमा 61% मतदान भएको थियो। मतदान सम्पन्न भएका केन्द्रबाट धम्माधम मतपेटिका संकलन भइरहेको छ। केही बेर मतदान अवरुद्ध भएका मतदान केन्द्रमा पनि सहमतिपछि अबेरसम्म मतदान भएको आयोगले जनाएको छ। 1,89,03,689 मतदाता मध्ये करिब 60% मत खसेको जानकारी कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले दिनुभएको छ।
देशभरबाट प्राप्त विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ। मतदानका लागि तोकिएको समयभित्र मतदान केन्द्रमा प्रवेश गरेका केही केन्द्रहरूमा मतदानको कार्य जारी रहेको जानकारी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्राप्त भइरहेको छ। छिटफुट अवरोधका घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन पर्यवेक्षणमा खटिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरणबाट समेत प्राप्त भएको छ।
अन्तरिम सरकार नयाँ प्रतिनिधि सभाको चुनाव गराउन सफल भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शान्तिपूर्ण रूपमा प्रतिनिधि सभा सदस्य निर्वाचन सफल सम्पन्न भएर मुलुकमा उत्पन्न जटिल परिस्थितिले निकास पाएकोमा सन्तोष प्रकट गर्नुभएको छ। उहाँले यो निर्वाचन सफल बनाउन सक्रिय सरकार, निर्वाचन आयोग, सुरक्षाकर्मी, राजनैतिक दल, आम मतदाता, राष्ट्रसेवा कर्मचारी र सम्बद्ध सबै पक्षसहित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवाद प्रकट गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको इतिहासमै पहिलो महिला प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सिफारिसमा प्रधानमन्त्री नियुक्त कार्की तोकिएको मिति 6 महिनामै नयाँ प्रतिनिधि सभाको निर्वाचन गराउन सफल हुनुभएको हो। आजै छोड भोलि नै छोड भन्ने जस्ता दबावका बीच प्रधानमन्त्री कार्की निर्वाचित जनप्रतिनिधिलाई सत्ता सुम्पन्ने ताउर माउरमा लाग्नु भएको छ। निर्वाचन हुँदैन भन्ने आशंका बीच कठिन अवस्थाबाट सहज अवस्थामा पुर्याउन प्रधानमन्त्री कार्की सफल हुनुभएको छ। निर्वाचन गराउन सकेकोमा प्रधानमन्त्री कार्कीले आज खुसी व्यक्त गर्नुभएको छ।
के हो भने हामीलाई दिएको कर्तव्य हामीले पुरा गर्यौँ। म आज खुसी छु किनभने देशमा निर्वाचन भयो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचार प्रसारमै आछु आछु पार्नुभएका बालेनले मतदान सम्पन्न भएसँगै लोकतन्त्रले जितेको बताउनु भएको छ। हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ आमा, बालेनले फेसबुकमा लेख्नु भएको छ। हिजोसम्म पनि निर्वाचन हुँदैन भन्ने हल्ला चलिरहेका थिए, तर ती हल्ला हल्लामै सीमित भएका छन्। भदौ 27 गते मध्यरातिदेखि हिँड्न सुरु गरेको निर्वाचन आयोगले आज भन्ज्याङमा आएर विश्राम लिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो।
हामी भाद्र 27 गतेको रातिबाट हिँड्न सुरु गरेर आज हामी भन्ज्याङमा आएर विश्राम गरेका छौँ र बाटो लामै पनि थियो होला, तर निर्वाचन आयोगले कहिले पनि तोकिएको मितिमा निर्वाचन हुँदैन, निर्वाचन गर्न सकिँदैन, निर्वाचन गराउनु हुँदैन भनेर कहिले पनि भनेन। निर्वाचन गर्नैपर्छ, हुनैपर्छ, निर्वाचनको विकल्प निर्वाचनै हो, त्यसो भए हामीलाई निर्वाचन हुनैपर्छ भनेर लाग्यौँ।
उहाँले मत परिणाम छिट्टै प्रकाशित गर्ने तयारी आयोगले गरेको जानकारी दिनुभयो।
अब हामी थोरै समय यो निर्वाचनको परिणामको पर्खाइमा रहौँ। हामी छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गरेर त्यसलाई मतगणना गरेर परिणाम घोषणा गर्ने प्रयासमा छौँ र मत परिणामको व्यग्र प्रतीक्षा गर्नुभएको घडी असाध्यै पीडादायक हुन्छ र छिटो निर्वाचन आयोगले मतगणना गरेर परिणाम प्रकाशित गरोस् भन्ने यहाँहरू चाहनुहुन्छ, त्यो हामी गर्न प्रतिबद्ध छौँ।
275 सदस्यीय प्रतिनिधि सभामा पुग्न 3405 उम्मेद्वार मैदान उत्रिएका थिए। भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन थापा, बालेन शाह, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, हर्क साम्पाङ लगायत मध्ये ओली र बालेन एउटै निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बन्नुभएको छ। गगन र प्रचण्डले निर्वाचन क्षेत्र बदलेर चुनाव लड्नु भएको थियो। बालेन शाहको संसदीय यात्रामा पहिलो प्रतिस्पर्धा हो। ओली पटक पटक प्रधानमन्त्री।
भइसक्नुभएका खारिएका नेता हुनुहुन्छ। जेनजी विद्रोहमा बालुवाटार छोडेर भाग्नुभएका ओली पुनः प्रधानमन्त्री बन्ने दाउमा उम्मेद्वार बन्नुभएको हो। उम्मेद्वार बनेर मतदान गरिसकेपछि पनि ओलीले जेनजी विद्रोहलाई विध्वंसकै संज्ञा दिनुभएको छ। लोकतन्त्र हरण भएको बताउनु भएको छ।
यस निर्वाचनले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ र अराजनीतिक अराजक क्रियाकलाप, हिंसात्मक गतिविधि र हिंसात्मक प्रवृत्तिहरूलाई नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान गर्नुपर्दछ र यसले लोकतान्त्रिक बाटोबाट संविधानलाई फेरि ट्र्याकमा ल्याएर देशलाई स्थिरता स्थायित्वका साथ सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्दछ।
ओलीको संसदीय यात्रामा ब्रेक लगाउन बालेन स्वयं झापा 5 को उम्मेद्वार बन्नुभएको छ। गगन, बालेन, ओली, प्रचण्ड, लामिछानेले आफैलाई भने आज भोट दिन पाउनु भएन। त्यसो त 5-5 पटक प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाले मतदान नै गर्नु भएन। जेनजी आन्दोलनमा निवासमै आक्रमणमा परी घाइते हुनुभएका देउवा दम्पति मतदानको दिन सिङ्गापुरमा स्वास्थ्य उपचार गराइरहनु भएको छ। चुनावी प्रतिस्पर्धामा रहनुभएका उहाँहरूले आफू उम्मेद्वार बनेको निर्वाचन क्षेत्रका मतदान केन्द्रको अनुगमन मात्र गर्नुभएको छ। यसअघि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका गगन थापाले यसपटक मधेस झरेर आफू पूर्ण भएको बताउनु भएको छ।
मैले राष्ट्रिय राजनीतिमा निर्वाह गर्ने भूमिका अझै बढी परिपक्व हुन सक्छ, किनकि मैले काठमाडौँको यत्रो वर्ष अनुभव गरेँ, पहाडको अनुभव मसँग त्यसै पनि छँदैछ, पारिवारिक हिसाबले छँदैछ, तर मधेसको अनुभव गर्ने कुराले गर्दा म पूर्ण हुन्छु। र मैले त्यो बेलामा चाहिँ भोलि हाम्रो यो विविधता भएको देश हो, यो विविधता भएको देशमा मैले लिने नीतिहरूले, मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु अब कि मैले सबैतिर समान दृष्टिकोण पुर्याउन सक्छु। मलाई मधेसको कुरा पनि थाहा छ, पहाडको कुरा पनि थाहा छ, मलाई सहरको कुरा पनि थाहा छ, गाउँको कुरा पनि थाहा छ। मधेस नगएको भए मैले जति कुरा भने तापनि म यहाँ भएको प्रत्येक साथीलाई हेरेर के भन्न सक्छु भने आजको दिनमा मैले मधेसको के कुरा बुझेको छु, मेरो राजनीति गर्ने साथीले त्यसको अंश पनि बुझ्नुभएको छैन भन्न सक्छु, किनकि म अस्ति यहाँ जानुभन्दा अगाडि मैले पनि बुझेको रहेनछु भन्ने कुरा चाहिँ मैले यसरी महसुस।
चुनाव सम्पन्न भएको छ, अब परिणामको प्रतीक्षा छ। देशको कठिन अवस्थामा चुनावमा भाग लिएका मतदातालाई निर्वाचन आयोगले धन्यवाद दिएको छ। यो चुनावसँगै अब अन्तरिम सरकारको दिनगन्ती सुरु भएको छ। अब नयाँ सांसदहरू आउनेछन्, नयाँ सरकार बन्नेछ। तर जित र हारलाई सहज रूपमा लिएर परिणाम स्वीकार गर्नुको अब अर्को विकल्प पनि नभएको पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले बताउनु भएको छ।
निर्वाचनको परिणामलाई सबैले स्वीकार गरेर देशलाई सहज निकासको बाटोमा लैजाने जिम्मेवारीपूर्वक भूमिका उहाँहरू सबैले निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने चुनावमा कहिले हार हुन्छ, जित हुन्छ, सधैँ प्रजातन्त्रमा एउटा कहिले सधैँ एउटैले जित्दैन, सधैँ एउटैले जित्ने भनेको त डिक्टेटर व्यवस्थामा मात्रै नै हो। हाम्रो व्यवस्था डिक्टेटरसिप होइन, हाम्रो व्यवस्था प्रजातन्त्र हो। प्रजातन्त्रमा हार जित भइरहन्छ। यो कुरा उहाँहरूले चाहिँ आत्मादेखि नै चाहिँ लिइदिनु हुनेछ भन्ने कुरा मलाई विश्वास छ र उहाँहरूलाई आग्रह पनि गर्दछु।
सुशासन कायम हुने अपेक्षासहित भएको निर्वाचनबाट चुनिने प्रतिनिधिहरूले मतदाता समक्ष गरेका बाचा अब पक्कै भुल्ने छैनन् र अब पुनः अर्को विद्रोहको सामना देशले गर्नुपर्ने छैन।